Hello everyone, good morning, welcome back to my YouTube channel new day new vlog.
भनेको त पेलो पो भन्छ झन् माथिल्लो आमाले झन् र र किन्यो।
आज चाहिँ यस्तो राम्रो राम्रो भएर म कहाँ जानु लागेको भन्दाखेरि चाहिँ आज कहाँ जानु लागेको भनेर त म लास्टमा भनेको छु, भान्जालाई लिएर केटी हेर्न जानु। अब भान्जाको साह्रै भएन, भान्जा साह्रै भएन, यो पनि नाइ त्यो पनि नाइ, सबै नाइ, लुगा किनिदिँदा पनि लाउनु भन्दा पनि नाइ। अब हामीले त लाउन सकेनौँ, त्यही भएर एउटा बुहारी खोज, भान्जी बुहारी खोजिदिनु पऱ्यो भनेर केटी खोज्नु जानु लाग्छ साथीहरू। अनि भान्जी बुहारीले चाहिँ ठिक पार्नुहुन्छ कि यस्तो हामीले भनेको टेर्नुहुन्न, त्यही भएर अब चाहिँ हामी केटी हेर्न जान्ला। कहाँ जाँदैछौँ कहाँनिर भनेर म तपाईँहरूलाई भरे नै एकैचोटि भन्नेछु, अहिले चाहिँ भन्दिनँ होइन, भन्दैछु।
मेरो भयो होइन।
केटी हेर्नु किन केटी हेर्ने, हामीले भने केटी हेर्नुहुन्न अनि के गर्नु त?
लालीमा कसो कसोको जोडिएको छु भन्छ भोलि
अनि कि नटेरेपछि त केटी बुहारी खोजिदिनु पर्यो, बुहारीले त अलिकति ठिक पार्नुहुन्छ।
के भएको
त्यही भएर चाहिँ अब हाम्रो भान्जाको लागि चाहिँ केटी हेर्नु जानु
एउटा भन्दा पनि यो पनि नलाउने त्यो पनि नलाउने बुढो
ल साथीहरू, हो केटी हेर्नु जानु साथीहरू। ल साथीहरू, अब चाहिँ हाम्रो सामान प्याक स्याक सबै भइसक्यो। भने केटी हेर्नु जानको लागि यो सुट लगाउनु भनेको मानिराख्नु भएको छैन। केटी पहिले केटीहरूले नजरमा व्हाइट कलरकोले मन पराउँछ भनेर भान्जा चाहिँ व्हाइट कलरै लाउनु भनेको छ। फोन पनि आइसक्यो। ल साथीहरू, अब चाहिँ हामी जाने ल है साथीहरू, हामी चाहिँ लागि कहाँ भन्दाखेरि सर भान्जी चाहिँ बुहारी हेर्न। साथीहरू हामी चाहिँ के भयो चुट्टियो
त्यहाँ घरै च्यातियो
यता साइडमा साइडमा आउनु न साइडमा। ल साथीहरू, हामी चाहिँ अब चाहिँ साथीहरू हामी चाहिँ लागेको भान्जी बुहारी हेर्नलाई, भान्जालाई लिएर यहाँ भएछ भने टिकटालै गर्ने गरी यहाँ कसैले सगुन सगुन बोकेर हिँडिरहेको
मान्छेहरू
हामीले त हलाउन सकेनौँ, मामालीपट्टिबाट पनि त हलाउन सकेनौँ, अब घरकोले पनि त हलाउन सक्नु भएन। त्यही भएर अब हामी लागेको होइन त भान्जा,
झोला त तिनीहरूलाई नि चिक्क छ, मलाई
होइन होइन
ल्याउँछ भनिदिउ
नभन्नु, किन भन्ने, भान्जी बुहारी खोज्नु जानु ल सके गर्नु। कोसेली सगुन सगुन बोकेर चाहिँ गएर हामी त।
नाम के हो भन्ने?
नाम के हो
मेरो
थाहा छ भन्नु नि त। अनि म तपाईँको गर्लफ्रेन्डै मनपर्छ भने त्यही केटी माग्नु जाऊँ न त, किन अरू केटी माग्नु जानु गर्लफ्रेन्ड?
आउने ल भन्ने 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 भने भन्नु आमा तिम्रो के खाने भयो हामीले पाउने घर भन्ने।
ल ल साथीहरू, अब हामी गाडीमा चढ्छौँ एकैचोटि। अहिले कहाँ जान्ला किन जान्ला सबै भन्ने छौँ। अहिलेलाई एकछिन अफ, किनकि मोबाइल चोरी हुन सक्छ कि, त्यही भएर गाडीमा पनि चढियो, ट्याक्सीमा होइन है, हामी माइक्रोमा चढेर गएर।
ए मरेर
अब गएको भान्जा यहाँ, आमा त्यहाँ, म यहाँ। अब लागेको साथीहरू भान्जालाई भान्जी बुहारी हेर्न, भान्जा एक्साइटेड हुनुहुन्छ हेरेर मस्ती
लास्टमा थाहा पाउँछ।
बिहे गर्ने भनेपछि मक्क परेको। ल साथीहरू, अब एकचोटि उहाँ गएर भेट्नु ल। ल है साथीहरू, हामी चाहिँ भान्जालाई केटी हेर्न होइन, भान्जाको घर भान्जालाई पुऱ्याउन, यता हेर्नु, भान्जालाई पुऱ्याउन चाहिँ हामी भान्जाको घर गएर, भान्जा चाहिँ अघि अघि जानु भइसक्यो। हामी चाहिँ मैले चाहिँ यत्तिकै गरिदिएको भान्जालाई चाहिँ मुड अफ भइरहेको थियो, अनि मुड ह्याप्पी ह्याप्पी बनाइदिउँ हँसाम भनेर चाहिँ भान्जालाई हँसाम भनेर चाहिँ मैले केटी माग्न हिँडेको भनेर हिँडेको हो। हामी चाहिँ फाइनली भान्जाको घर आइपुग्यौँ भान्जालाई पुऱ्याउनको लागि। अनि भान्जालाई पुऱ्याउन चाहिँ म पनि आएको साथीहरू। भान्जा चाहिँ कसलाई, भान्जा यहीँ हुनुहुन्छ, कसलाई चिज बुढी खानुहुन्छ अरे त, खानुहुन्छ अरे त। अस्ति भान्जीलाई किनी माग्नु लाग्नु भएको थियो।
खै यो दिनुहोस् त
ल साथीहरू, आमाले चाहिँ सम्झिनेको लागि चिप्स किनिराख्नु भएको छ।
कति जाने
त्यो 50 रुपियाँ, यो दुइटा 50 50, यो र यो पनि हुन्छ। झोलामा राख्दिनँ, झोला खाली छैन दाइ हाम्रो।
सानो सानो त्यस्तो
सानो सानो 50 रुपियाँ हो यो, यो ठुलोवाला, यो ठुलोवाला, यो ठुलोवाला 50। झोलामा राख्दिनँ न।
साउ छैन,
साउ
साउ छैन कि भनेको बिच बिच जाने छैन।
सम्झिनुको लागि आमाले चिप्स हेर्नुहुँदैछ, चिप्स। टमाटर पनि कसरी छ हौ अहिले, कति महँगो मासुको भाउ, मासु खान सक्यो। ल आउनु है आमा। ल हाम्रो आमाले सम्झिनेको लागि चाहिँ यहाँ चिप्स अनि यहाँ झोलाभरि कोसेली पनि छ।
कोसेली चाहिँ त्यही पनि सम्धिनीले चिप्स मन पराउनुहुन्छ भनेर आमाले चाहिँ चिप्स किनिदिनु भएको छ साथीहरू। मलाई चाहिँ अलिकति सन्चो सन्चो छ भइरहेको छैन आज चाहिँ, एकदम टाउको भारी भइरहेछ, त्यही पनि म हिँडिरहेको छु हाम्रो भान्जाले पुऱ्याउनु। मैले अघि चाहिँ प्र्याङ्क गरेको थिएँ तपाईँलाई साथीहरू, प्र्याङ्क प्र्याङ्क प्र्याङ्क। यो चाहिँ सानो 10-11 वर्षको केटाले। हेलो, सन्चै हुनुहुन्छ? सन्चै। अब पसल जानु
नानीलाई खाएको दिन्छ।
अहिले कहाँनिर पढ्छ नानी चाहिँ?
त्यही त हो।
त्यही स्कुल हो?
त्यही हो,
भान्जा र नानी बाबु एउटै हो? भान्जा पनि ए
त्यही त हजुर। नानीहरूलाई खाँदा
नानी एकपल्ट खान्छ अरे खाना।
ए बाबाले त हो।
ए अच्छा। साथीहरू, हाम्रो अन्बा दिदीको देउरानी भेट्यौँ। देउरानी मेरो त के पर्छ
त्यही प्रेसर कुकर हो नि।
होइन कि के पर्छ मेरो चाहिँ? भाउजू पर्छ कि?
अब
झ्याली मान्छे आफ्नो घर आएपछि हामीलाई छोडेर आउने भान्जा हो, आफ्नो घर आएपछि चाहिँ छोडेर आएको अन्दाको हुनुहुन्छ। बाटोसम्म सँगै भएको, गाडीसम्म सँगै भएको मान्छे छोडिदिएर आउने हामीलाई बाटोमा। तपाईँको आमा यहाँ हेर्नु, आमालाई किनिदिनु भएको।
माथि आमा त छैन अरे।
कहाँ जानुभएको अरे
पसलमा गएको छ अरे घुम्नु।
घुम्नु?
बोलाउ त।
पसल पसल
कसको
त्यसो भए माथि नि जाऊ।
पसलै?
तिम्रो ठुलो मम्मी कहाँ?
ठुलो पनि पसल।
तपाईँ कहाँ?
हामी घरमा आएको, घरमा मान्छे हुनुहुन्न। के हो?
विदेश गएको जस्तै भयो उयो। अब पनि खोल्ने के पनि गरेन, शून्य भयो अरे अहिले।
हाम्रो आमा चाहिँ घरमा हुनुहुन्न थियो। आमा
भगवान्।
गोमन्ताले
हामी त झन्डै पसलै आउनु लागेको थाहा छ। साथीहरू, फाइनली भान्जाको घर चाहिँ हामी आइसकेको। तपाईँलाई मैले अघि नै देखाएको। अनि यसो भान्जासँग गफसफ भन्दा पनि भान्जा ड्रेस चेन्ज गरेर बस्नुभयो। अनि म चाहिँ यसो आएको बेलामा एक दुईवटा टिकटक बनाऊँ न भनेर एक दुईवटा टिकटक बनाएँ साथीहरू। अनि एकदम यहाँ चाहिँ तातो न्यानो के न्यानो घाम तातो हुन नि। अनि यहाँ चाहिँ आएपछि योचोटि चाहिँ मलाई एउटा कुरा सुन्ने लाग्यो कि कुरा भन्दा चाहिँ पहिले यहाँ ग्रेसी बसिरहेको हुन्थ्यो, हाउ हाउ गर्थ्यो कि। अब नयाँ मान्छेहरूलाई त ग्रेसी आफूले घर पालेको कुकुरले त जसलाई पनि हाउ त भनिहाल्छ नि होइन। अनि आज चाहिँ सुनसान के, पहिले कुकुरले यहाँ घरमा कुकुरले गर्दा पनि है भान्जा, पहिले पहिले यहाँ कुकुरले गर्दा पनि कस्तो हाउ हाउ कस्तो हल्ला हुन्थ्यो, भान्जाले पनि ओइ भन्थ्यो, जिस्काउनु हुन्थ्यो, कराउनु हुन्थ्यो। आज छैन, तपाईँलाई थाहा छ अरे, तपाईँलाई मैले भनेको पनि छैन। हामी यहाँको भान्जाको ग्रेसी चाहिँ 81 बेलुका खाना खाएर सुतेको ठाउँमा चाहिँ भोलिपल्ट बिहान उठ्दा चाहिँ 81 मरेको थियो। अनि त्यो दिन भान्जा चाहिँ लास्ट रुनु भएको थियो, लास्टै रुनु भएको थियो। अनि म आफूले पालेको माया त लागिहाल्छ नि होइन। अनि हेर्नु न सुनसान सुन्ने छ त्यहाँ, उहीँ बसिरहन्थ्यो, आउँथ्यो अनि कराउँथ्यो। आज छैन। अनि आज यहाँ भान्जी पनि हुनुहुन्न, दिदी पनि हुनुहुन्न, दिदी हस्पिटल जानुभएको छ। भान्जा चाहिँ शुक्रबार आउनुभएको थियो नि त घरमा, अनि आउनुभएको थियो। स्कुल भोलिदेखि लाग्छ, स्कुल जानुपर्ने हुन्छ। अनि त्यही भएर आमा र म चाहिँ भान्जालाई पुऱ्याउनु आएको थियौँ यहाँ। अनि मैले चाहिँ सुरुमा तपाईँहरूलाई भान्जाको लागि केटी हेर्न जान्ला भनेर चाहिँ मैले प्र्याङ्क गराएँ साथीहरू। त्यस्तो नसोच्नु होला, त्यति सानो उमेरमा के बिहे गरिदिनु लागेको भनेर नसोच्नु होला। भान्जालाई चाहिँ मैले प्र्याङ्क गरिदिएको। भान्जाको मनसाय के छ, बिहे गर्नलाई कतिको उत्सुक छ भन्ने कुरा मनमा बुझेको। तर उहाँहरूको दाइकै बिहे भएन भर्खर भान्जा 11-12 वर्ष त पुग्नु भयो कि बिहे गर्नु हतार होइन साथीहरू। ल साथीहरू यस्तै हो, यतिर फेरि टिकटक बनाऊँ होइन। भान्जी हुनुहुन्न, भान्जी पनि जानुभएको छ। अनि आमाहरू चाहिँ गफ गरिराख्नु भएको छ। अब म के गफ गरेर सुनेर बस्ने, नेवार भाषामा खान्छङ छुन्छुङ छिनछिङ छुन्छुङ गरेर बोल्नुहुन्छ, मलाई बुझ्दैन। अनि त्यही भएर म त यहाँ टिकटक आउनु बनाउनलाई माथि छतमा आएर बसेको। अनि भान्जाको ठुलो मम्मी पनि हुनुहुन्न रहेछ। ल साथीहरू अहिले एकछिन अफ। अनि भान्जासँगको भेट चाहिँ आज अन्तिम होला। अब भान्जा कहिले आउनुहुन्छ I don't know. अब दिदी आइ सायद आउनु सक्नुहुन्छ। अनि हाम्रो दिदीहरूको किचन चाहिँ मलाई लास्ट दामी लाग्छ कि किचन। हुन त मलाई आफ्नो घरको किचन पनि राम्रो लाग्छ, किचनमा बसेर टिकटक बनाउनुको मजै छुट्टै लाग्छ। अनि भान्जाहरूको किचन पनि राम्रो छ कि हेर्नुहोस्, देखाउँछु ल। कपहरू राख्नु टक्क टक्क। अनि यहाँ थालबटुको पखालेर राख्नु भएको छ। अनि यहाँ बिहान कसको चिया होला। अनि यहाँ सर हेर्नु, यहाँ यो पनि अफ गर्नु भएको छैन, अफ गर्नु पर्दैन कि। अनि यहाँ सबै हेर्नु दाल सबै पकाएर राख्नु भएको छ, किन देखाउनु भएको न। यो चाहिँ फ्रिज, नयाँ फ्रिज है भान्जा। वा कत्रो बिगवाला फ्रिज छ अहिले त। पुरानो फ्रिज बेच्दिया है। हेर्नु वा के के छ हौ फ्रिजमा त, यति धेरै सामान, घिउ खारेर के पो तर खारेर कति धेरै।
यसले त कहाँ छ
ल साथीहरू यस्तै हो, यस्तै आफूले बनाउनुहुन्छ अरे, हामी चाहिँ किनेर खान्छौँ।
हामीले त्यस्तो घिउ किन्दैन नि, आफै बनाउँछ।
अनि यहाँ डाइनिङ टेबल टक्क टक्क छ हाम्रो भान्जा। मोमो खानुभएछ क्या मम्मीहरूले? होइन, रोटी मुस्रे राख्नु भएको रहेछ।
रोटी त्यहाँ रोटी खानु पऱ्यो भन्छ नि हामीले।
ए ल साथीहरू, यस्तै हो हाम्रो भान्साको किचन। मैले तपाईँलाई देखाइदिएँ के के खानेकुरा छ। यो चाहिँ के हो, कस्तो राम्रो के हेर्नु न साथीहरू।
के अरे
यो त्यो मम्मीको मम्मी कति मेहनती हुनुहुन्छ।
मम्मीको जुगाड यो थर्मसहरूको कति थर्मस कुटेर यो चाहिँ
Miss you so much mummy. भान्जी मम्मी होइन, मेरो त दिदी हो। यो चाहिँ साह्रै मिठो ए किबी खाइदिउँ क्या, पाकेको छ भने मलाई त कस्तो मनपर्छ।
अचारहरू ए काटेर खानु के हुन्छ।
ल साथीहरू, म चाहिँ किबी खान्छु ल। आफ्नो घरिघरि हेल्थको पनि केयर गर्नु पऱ्यो नि, हो कि होइन भन्नु न साथीहरू। म अहिलेसम्म साथीहरू मलाई चाहिँ अहिलेसम्म कस्तो गाह्रो भएको थियो मलाई बाबु पुऱ्याएर आएर। तर म जब यो मोबाइलको भिडियो अगाडि राख्छु नि, अरूको कपी गरे होइन, तर मैले आफूले भने यसरी राखेपछि चाहिँ मलाई छुट्टै आनन्द हुन्छ। हेलो हेलो हेलो, welcome छ, welcome छ भाउजूलाई मेरो भ्लगमा।
छोरालाई स्कुल पठाएर छोरालाई धन्यवाद। छोरालाई स्कुल पठाएर ए मलाई बस्नु पुग्यो।
हामी चाहिँ आइपुग्यौँ। अहिलेसम्म हामी एक्लै बडेर बोलिरहेको थियौँ, मैले यहाँ भाउजू पनि आइपुग्नु भइसक्यो। यहाँ त खाना पुरा रेडी आउनुभएको छ, सुन्तला लिएर नै आउनुभएको छ। सुन्तला चाहिँ म देख्नै हुँदैन साथीहरू, म त खाइहाल्नुपर्छ किन। ल साथीहरू, म सुन्तला खाने बस्छु है। अहिले एकछिनमा भिडियो बनाउँछु ल।
साइकल नम्बर पठाएको
ल साथी, मलाई चाहिँ यहाँ भाउजूले लप्सीको अचार दिनुभयो हेर्नु। म चाहिँ लप्सीको खाएर
पठायो है।
थिङ
आहा, मैले लप्सीको यस्तो अचार चाहिँ फर्स्ट टाइम खाइरहेको साथीहरू।
नम्बर नम्बर दिँदै हो, यसको नम्बर चाहिँ एमको
कपी गर्नु न।
नम्बर देख्नु
कसरी गर्ने त ल,
म गर्नु,
कसो गरेको
म खानु चाहिँ केही बाँकी राखेन साथीहरू।
कपी मिन्स
अब कलमा डायलमा जानु, आफै आफै डायल।
हजुर
कसले बनाउनु भएको अचार?
अस्ति भएको त अन्त गएर त्यो छ
ल त गर्नु त।
दामी
कसरी गर्छु यो त्यस्तो रोजी ए
भयो, डायलमा जानु,
गर्दैन।
कहाँ जाने, केसमा गर्ने?
कलिमा दामी हुँदो रहेछ।
कौन है ये लोग? कहां से आते हैं ये?
लप्सीको अचार यस्तो मिठो।
ए होइन,
ल है साथीहरू, हामी चाहिँ खाजासाजा खाएर हुन्छ, खाजासाजा खाएर चाहिँ घर जान रेडी भइरहेको छु। मेरो फेस कालो देखेँ किन भन्दाखेरि ब्राइटनेस कम भएर होइन। अनि हाम्रो भान्जाले चाहिँ यति धेरै, कति धेरै, यति धेरै हेर्नु, यति धेरै 2 PM Korean chow chow भनेर भन्नु मिल्दैन, हट एन्ड स्पाइसी नै हो, तर बट यो गजबको पिरोवाला मात्रै खान सक्नुहुन्छ हाम्रो भान्जाको मुकबाङ।
गजबको पिरो।
अनि यो चाहिँ कस्तो छ टेस्ट गर्छु ल म। हजुर
पत्रिका राख्ने कि नराख्ने?
पर्दैन होला, कस्तो नरम भएको। यो चाहिँ जुस भान्जाको। ल खान्छ भान्जा, के भन्नु, खाना र यो बाइक के पनि खानुहुन्न हाम्रो भान्जाले।
कसले देखायो?
अनि हाम्रो भाउजूले चाहिँ यहाँ कोसेली ठिक पारिदिनु भएको छ। बिचरा हाम्रो आमालाई कति माया गरेर यहाँ के अरे रोटी खाजा पठाइदिइराख्नु भएको छ बिचरा। ल धन्यवाद हाम्रो भाउजूलाई, यति मायाले यस्तो प्याक गरेर पठाइदिनु हुँदैछ रोटी खाजा। अब चाहिँ हामी लागेको। ल भान्जा बाई बाई। तपाईँ तल आउनुहुन्छ?
अलि राम्रोसँग खा, अड्केर मर्लिस्, खान नपाए जस्तो नगर।
नकराउनु न मम्मी, बिरामीबाट।
आउनुहुन्छ भने आउनु हुन्छ।
लिएर आउँछ, टिप्नुहुन्न। कहाँ
साथी पेन उयो दिनुभयो, पेन्टी दिनुभयो आमाले।
को?
ल है साथीहरू, हामी त लाग्यो अब बालाजीबाट लाग्यो, गाडी तल आउँछ त्यहाँ लाग्यो 3 बजे। सास फेर्नु गाह्रो हो, यस्तो हुन्छ कि साथीहरू। मलाई अलिकति बेसी खानेकुरा खायो भने चाहिँ सास फेर्नै गाह्रो हुन्छ, स्या स्या हुन्छ। लौ न के गर्ने। ल साथीहरू, यस्तै हो आजको दिन, यस्तै भयो हाम्रो चाहिँ। आयौँ, बोल्यौँ, बस्यौँ, खायौँ, यसो एक दुईवटा टिकटक बनाएँ। अब चाहिँ हामी लागेको। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अहिले भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब घर पसल गएर म इन्ड गरिराख्दिनँ, किनकि अब हतार हतार बाबु लिनु जानुपर्ने हुन्छ 3 3:30 बजेतिरसम्ममा। अनि त्यही भएर म चाहिँ भिडियो म यहीँ गर्छु साथीहरू। तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै do not forget like, comment, share to subscribe my family. Bye bye. Bye bye. Bye भन्नु न।
Bye bye.
ल साथीहरू अब चाहिँ बाई बाई।